विशेष समयमा बोलेका सांसदको माइक काटेपछि संसदमा सभामुख सांसदको भयो हंगामा। राष्ट्रिय सहकारी बैंकमा अध्यक्ष उप्रेतीले गैरकानुनी पदको चरम दुरुपयोग। माओवादी अध्यक्ष प्रचण्डको बचाउमा महासचिव गुरुङ, आन्तरिक एकतामा जोड। बंगलादेशको अवस्था आउन सक्ने भन्दै कंग्रेस नेता कोइरालाले गराए सचेत। र एएफसी च्यालेन्ज लिगमा भुटानको पारोसँग नेपालको चर्च बोइज पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 30 गते बुधबार, श्रावण शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2024 अगस्त महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने दावी गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। बालबालिकालाई सडकमा अल्पत्र भएको हेर्न नसक्ने उनको भनाइ छ। बालबालिकाहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको उनले बताए। यसैबीच प्रधानमन्त्री ओलीले युवालाई उद्यमशील बनाउने कार्यक्रम र योजना तर्जुमा भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित नेपाल युवा सम्मेलनको समापन कार्यक्रममा बोल्दै उनले धेरैलाई रोजगारी दिन साना उद्यमशीलताका कार्यक्रम सहित विकासको गति बढाउन सरकार क्रियाशील रहेको बताए। देशमा रोजगारीका अवसर नहुँदा युवा वर्ग विदेशिने क्रम बढेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्रीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्ने जोखिम रहेकाले युवाहरूलाई यसतर्फ सोच्न आग्रह गरे। उनले हाल जनसङ्ख्या वृद्धि दर पनि न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र चाँडो सन्तान प्राप्तिका योजना बनाउन युवालाई आग्रह गरे। सांसदले विशेष समयमा बोल्दा बोल्दै माइक काटिदिएपछि प्रतिनिधि सभामा सभामुख र विपक्षी सांसदहरूबीच झन्डै आधा घण्टा वाद विवाद भएको छ। सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोलेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालको माइक काटेपछि विवाद सुरु भएको थियो। मंगलबारको बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बिना लामा, रासोपाकी सांसद सोभिता गौतम र जनता समाजवादी पार्टीका वीरेन्द्र महतोले बोलेपछि रासोपाकै सांसद ढकालले बोल्ने समय पाएका थिए। उनले सडकको अवस्था हेर्दा प्राकृतिक प्रकोपको कारणले मात्र नभई भ्रष्टाचारको प्रकोपले भत्किएको बताए। त्यसपछि उनले भ्रष्टाचारको विषय सधैँ आकस्मिक हुने भन्दै यो विषय उठाउन आफूलाई नरोक्न सभामुखलाई आग्रह गरे। यसबीचमा सभामुख घिमिरेले सांसद ढकाललाई आकस्मिक समयमा सार्वजनिक यातायातको विषय उठाउन समय मागेको भन्दै विषयमा केन्द्रित हुन सुझाव दिए। ढकालले भने विद्युत महसुलको बक्यताको विषय उठाउन खोजे। सांसद ढकालले भने आफूले आकस्मिक समयमा 3 मिनट समय पाएको र त्यति समय नसकिँदै माइक काटिदिएको गुनासो समेत गरेका थिए। त्यति बेलासम्म विपक्षी बेन्चमा रहेका रासोपा र राप्रपाका सांसदहरू आफ्नो सिटबाट उठिसकेका थिए। सभामुख घिमिरेले आकस्मिक समयमा एउटा मात्र विषयमा बोल्नुपर्ने र अरू विषय उठाउन संसदमा शून्य समय र विशेष समय हुने भन्दै बस्न आग्रह गरे। रासोपाका सांसदहरू बसेनन्। रासोपा सभापति समेत रहेका सांसद रवि लामिछानेले सांसदलाई सभामुखले के विषय बोल्ने के विषय नबोल्ने भनेर बन्देज लगाउन नमिल्ने बताए। सभामुख घिमिरेले भने आफूले बोल्नका लागि कसैलाई समय नदिएको भन्दै बस्न आग्रह गरे। सभामुखले पटक पटक बस्न आग्रह गरिरहेपछि प्रमुख प्रतिपक्षी माओवादी सांसदहरू पनि आफ्नो स्थानमा उठेर विरोध गरिरहेपछि सभामुख पछि हटे र सांसद र सभामुखबीच गतिलो सवाल जवाब चलिरहेको थियो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा संसदीय छानबिन समितिको माग गरेको छ। मंगलबार प्रतिनिधि सभामा पार्टीका तर्फबाट विशेष समय लिएर बोल्दै सांसद महेन्द्र बहादुर शाहीले यस्तो माग गरेका हुन्। केही विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन रहेकोले गर्दै उनले डेडिकेटेड र ट्रङ्क लाइन विवाद गम्भीर विषय भएकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताए। सरकारमाथि सुशासनको मामलामा गम्भीर प्रश्न उठेकाले पनि संसदीय छानबिन समिति बनाउनका लागि सत्तारूढ दलहरू तयार हुनुपर्ने उनको आग्रह छ। उद्योगीले विद्युत महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा बहस गर्न छाडेर समस्या कसरी समाधान गर्ने भनेर कार्ययोजना ल्याउन पनि सरकारलाई उनको आग्रह छ। सरकारले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ।
यही साउन 28 गते मन्त्री परिषद बैठकले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना समेत स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। बैठकले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको महाप्रबन्धकमा धादिङका रमेश आचार्य र नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरेको छ। मन्त्री परिषदले सङ्घीय भू उपयोग परिषद सदस्यमा डाक्टर रेवती रमण पौडेल, डाक्टर यमुना घले, डाक्टर रेशमा श्रेष्ठ र जगतबहादुर देउजालाई मनोनयन गर्ने निर्णय गरेको छ। बैठकले नेपाल सरकारका नाममा दर्ता रहेको सिराहाको नवराजपुर गाउँपालिका 4 को 19 बिघा जग्गा इलाका प्रहरी कार्यालय झाँझरपट्टिलाई प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले साउन 29 देखि 32 सम्म भुटानमा आयोजना हुने दक्षिण एसियाली निर्वाचन व्यवस्थापन सम्बन्धी निकायको 12औं सम्मेलनमा सहभागी हुन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई स्वीकृति दिएको छ। मन्त्री परिषदले एसियाली विकास ब्याङ्कबाट सिँचाइ सम्बन्धी परियोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन अनुमानित 14 अर्ब 63 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अनुमानित 1 अर्ब 79 करोड रुपियाँ अनुदान स्वीकारका लागि वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा टोली गठन गरेको छ। बैठकले निजामती सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव इन्दु विक्रम जोशी र कोमल प्रसाद धमलाले दिएको राजीनामा समेत स्वीकृत गरेको छ। यसैबीच हवाई दुर्घटनाबारे छलफल माग्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविधा गौतमले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा विभाजन गर्नका लागि पहल लिनुपर्ने उल्लेख छ। राष्ट्रिय सहकारी ब्याङ्कमा केबी उप्रेतीले अध्यक्ष पद नै गैर कानुनी रूपमा हत्याएको खुलेको छ। उप्रेती पछिल्लो पटक 16 पुस 2079मा सम्पन्न ब्याङ्कको 19औं वार्षिक साधारण सभाबाट ब्याङ्कको अध्यक्षमा निर्वाचित भएका थिए। तर अध्यक्षको उम्मेद्वार बन्न योग्यता नै नपुग्ने उनले फर्जी कागज पेश गरेर उम्मेदवारी दिएको नेपाल राष्ट्र ब्याङ्क समेतको सहभागितामा सहकारी विभागले गरेको अनुगमनबाट खुलेको हो। त्यसरी पेश गरेको फर्जी दस्तावेजलाई ब्याङ्कको निर्वाचन समितिले समेत स्वीकार गरेको पाइएको छ। सहकारी विभागले नेपाल राष्ट्र ब्याङ्कबाट 3 जना जनशक्ति माग गरेर काठमाडौँ उपत्यका र उपत्यका आसपासमा रहेका 19वटा संस्थाको अनुगमन गरेको थियो। उक्त अनुगमनका क्रममा ब्याङ्क अध्यक्ष बन्न अयोग्य उप्रेतीले पदको चरम दुरुपयोग गरेको पनि खुलेको हो। उक्त साधारण सभामा सञ्चालक समितिको निर्वाचनका लागि ब्याङ्क सञ्चालक समितिले अधिवक्ता सुमन पौडेलको संयोजकत्वमा निर्वाचन उपसमिति गठन गरेको थियो। निर्वाचन उपसमितिको 24 मङ्सिरको बैठकले निर्वाचन कार्यक्रममा उम्मेद्वारको योग्यता तोकेको थियो, जसमा सदस्य सङ्घ संस्थाबाट लिएको ऋण तिर्न नसकी भाका नगाएको व्यक्ति निर्वाचनको उम्मेद्वार हुन नसक्ने व्यवस्था गरेको थियो। तर अध्यक्ष उप्रेतीले आफै अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुउद्देश्य सहकारीबाट ऋण नलिएको वा लिएको ऋण तिर्न नसकी भाका नगाएको अवस्था नरहेको बेहोरासहितको पत्र मनोनयन सम्बन्धी फाइलमा समावेश गरेको नदेखिएको सहकारी विभागले गरेको अनुगमनले देखाएको छ। उप्रेतीले मनोनयन दर्ता गराउँदा आफू आबद्ध कुनै पनि सङ्घ संस्थाले ब्याङ्कबाट लिएको कर्जा बक्यौता नभएको दावी गरेका थिए। अध्यक्षका उम्मेद्वार उप्रेतीले निर्वाचन समितिले तोकेको मापदण्ड अनुसार पेश गरेको कागजमा कुनै समस्या नदेखिएको दावी ब्याङ्कको निर्वाचन समितिका संयोजक अधिवक्ता सुमन पौडेलले गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कार्यशैली र नीतिमाथि उपमहासचिव जनार्दन शर्माले उठाएका सवालमा महासचिव देव गुरुङले प्रतिवाद गरेका छन्। पार्टीको मुख्य नेतृत्वमाथि नियतवश प्रश्न उठाइएको टिप्पणी गुरुङले गरेका छन्। चारैतर्फ घेराबन्दी भएका बेला नेतृत्वको विकल्प नभएको धारणा पनि उनले राखेका छन्। पार्टी केन्द्रीय कार्यालयमा जारी स्थायी समिति बैठकमा मंगलबार गुरुङले उपमहासचिव शर्माको 11 बुँदे आरोपप्रति सङ्केत गर्दै कसैले चाहँदैमा अहिले नेतृत्व परिवर्तन सम्भव नहुने तर्क गरे। उपमहासचिव शर्माले अध्यक्ष दाहाललाई लक्षित गरी आइतबार 11 बुँदे लिखित आरोप लगाएका थिए। गुरुङले मुख्य नेतृत्व दाहालमाथि प्रश्न उठाएर शर्मा पार्टी कमजोर बनाउने खेलमा लागेको टिप्पणी समेत गरेका छन्। उनले माओवादी फुटाउन विभिन्न शक्ति लागेको दावी पनि गरे। कङ्ग्रेस र एमालेको गठबन्धन बनिसकेपछि नेतृत्वको विकल्प खोज्नुको नियत स्पष्ट नभएको गुरुङको भनाइ छ। उनले आन्तरिक पार्टी एकता गर्नुपर्ने बेला अन्तर्सङ्घर्ष चर्काउनु गलत भएको उल्लेख गरेका छन्। अर्का उपमहासचिव हरिबोल गजुरेलले कङ्ग्रेस र एमाले माओवादीलाई सिध्याउन खोजेका बेला आन्तरिक एकतामा जोड दिनुपर्ने धारणा व्यक्त गरे। उपमहासचिव गिरिराजमणि पोखरेल र सचिव लीलामणि पोखरेलले पार्टीभित्र विधि र पद्धतिलाई व्यवस्थित गरी विगतका कमजोरी सच्याएर अभियानका रूपमा जनतामाझ जानुपर्ने धारणा राखे। उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा सबै स्थायी समिति सदस्यले खुला रूपमा धारणा राखेको बताएका छन्। स्थायी समिति सदस्यले उठाएको प्रश्नको जवाफ दाहालले बिहिबारको बैठकमा दिने तयारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भ्रष्टाचारको मुद्दामा हदम्याद अस्वीकार्य भएको बताएको छ। रासोपा संसदीय दलको बैठकमा राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकबारे छलफल भएको थियो। भ्रष्टाचारको आशंका हुँदा कुनै पनि बेला छानबिन गरेर मुद्दा चल्ने अवस्था हुनुपर्ने उसले बताएको छ। सरकारले ल्याएको विधेयकमा 5 वर्ष हदम्याद प्रस्ताव गरिएको छ भने कङ्ग्रेसले यसको विरोध गरेको छ। यसैबीच नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाले भ्रष्टाचारमा 5 वर्ष हदम्यादको प्रस्ताव हटाउनुपर्छ भन्ने आफूहरूको स्पष्ट प्रस्ताव रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले भ्रष्टाचारमा अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने गरी प्रस्तुत विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको स्मरण गरेका छन्। भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनको विधेयकमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि निश्चित अवधिभित्रै मात्रै मुद्दा चलाउनु पर्ने व्यवस्था प्रस्तावित छ। देशका विभिन्न स्थानीय तहमा रिक्त जनप्रतिनिधि पदमा उपनिर्वाचन गर्न निर्वाचन आयोगले तयारी सुरु गरेको छ। निर्वाचन प्रक्रिया पश्चात नामावली दर्ता बन्द गर्नुपर्ने भएकाले समयमै आफ्नो नामावलीमा नाम दर्ता गर्न आयोगले मंगलबार सूचना जारी गरेको छ। विभिन्न कारणले रिक्त नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष पदमा पदपूर्ति गर्न प्रक्रिया सुरु हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न आयोगले आह्वान गरेको हो। आयोगका अनुसार हाल देशभरका स्थानीय तहका विभिन्न पदमा 34 पद रिक्त रहेका छन्। चर्को विरोध भएपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्री हटाएका छन्। एमालेबाट राज्यमन्त्री बनेका 3 जनाले सोमबार नै राजीनामा बुझाएका थिए। भौतिक पूर्वाधार विकास राज्यमन्त्री जायद आलम, गृह सञ्चार तथा कानुन राज्यमन्त्री शारदा पहाडी र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री केशव रायले सोमबार राजीनामा बुझाएका थिए। एमाले केन्द्रीय सदस्य सञ्जीव झा सुरजका अनुसार अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अनुसार राजीनामा बुझाइएको हो। एमालेका राज्यमन्त्रीहरू बाहिरिएपछि अरू 5 जना राज्यमन्त्रीलाई पनि मुख्यमन्त्री सिंहले हटाएका थिए। गठबन्धनका दलहरूसँग सल्लाह गरेरै सबै राज्यमन्त्री हटाइएको जनमत पार्टीका एक नेताले बताएका छन्। सिंह नेतृत्वको मन्त्री परिषद अब राज्यमन्त्रीविहीन बनेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बङ्गलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले बङ्गलादेशमा 11% आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि सो दुर्घटना आइपरेको भन्दै नेपालमा सोही अवस्था आउन सक्नेतर्फ सचेत गराए। उनले 2/3 सरकार भएको देशमा समेत प्रधानमन्त्री देश बाहिर भाग्नु परेको बारे अवगत गराए। सरकारले 24 वर्षपछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारे सोच्नुपर्ने जरुरी रहेको पनि उनको भनाइ छ। संघीय संसदको दुईवटा संयुक्त समितिको सभापतिको निर्वाचन साउन 31 गते हुने भएको छ। संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति चयनका लागि सभामुखले मंगलबार निर्वाचनको मिति तोकेको संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। महासचिव पाण्डेले जारी गरेका सूचना अनुसार 30 साउनको दिउँसो 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। त्यसपछि 4:30 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन हुनेछ। भोलिपल्ट 31 साउनमा दिउँसो 3 बजे सम्बन्धित समितिको बैठकमा प्रस्तावक सदस्यले प्रस्ताव प्रस्तुत गर्ने, समर्थक सदस्यले सम्बन्धित प्रस्तावको समर्थन गर्ने र प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैबीच संसदीय सुनवाई समितिले 17 देशका लागि प्रस्तावित राजदूतको सुनवाई प्रक्रिया प्रारम्भ गरेको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा मंगलबार भएको बैठकले प्रस्तावित राजदूतका सम्बन्धमा 10 दिनभित्र सार्वजनिक सूचना मार्फत उजुरी आह्वान गर्ने निर्णय गरेको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिसहित संविधान संशोधन, संघीयता कार्यान्वयन, सामाजिक न्याय र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुनुपर्ने प्रस्तावसहित केन्द्रीय समितिमा राजनीतिक प्रस्ताव राखेका छन्। काठमाडौँमा 3 दिनदेखि जारी बैठकमा यादवले 61 बुँदे प्रस्ताव पेश गर्दै संविधान संशोधनका लागि संविधान पुनरावलोकन आयोग बनाउनु पर्ने प्रस्ताव गरेका छन्। स्याङ्जाको बिरुवा गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुँवर विरुद्ध सहकारी ठगी अभियोगमा पक्राउ पूर्जी जारी भएको छ। सहकारीको बचत अपचलन अभियोगमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाले अदालतको अनुमतिमा उनी विरुद्ध सोमबार पक्राउ पूर्जी जारी गरेको हो। बाणखोलामा मुख्य कार्यालय रहेको सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा स्थित सेवा केन्द्रबाट बचतकर्ताको रकम अपचलनमा उनी मुछिएका हुन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख एसपी शालिग्राम शर्माले सहकारी ठगी मुद्दामा अनुसन्धानको क्रममा कुँवर विरुद्ध पक्राउ पूर्जी जारी भएको बताएका छन्।
समयमा कुँवर सचिव रहेको अवस्थामा बचत हिनामिना भएको पाइएपछि अनुसन्धानको दायरामा ल्याउन पक्राउ पूर्जी जारी गरिएको उनले बताएका छन्। बचत अपचलनको निवेदन परेपछि सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेशले सूर्योदय सहकारीको वित्तीय छानबिन प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनका आधारमा प्रहरीले अनुसन्धान गर्ने क्रममा कुँवरले बचत अपचलन गरी एमाले निकट प्रदेश सांसदलाई रकम दिएको र स्वयंले समेत निर्वाचनमा खर्च गरेको भेटिएको छ। गाउँपालिका अध्यक्ष कुँवरले सहकारीका बिरुवा सेवा केन्द्र व्यवस्थापन उपसमितिका संयोजक तारेन्द्र बहादुर केसीको मुख्य योजनामा सेवा केन्द्र प्रमुख जीवन वाग्ले सहितको मिलेमतोमा बचत अपचलन गरेको अनुसन्धानका क्रममा देखिएको छ। पक्राउ पूर्जी जारी भएपछि गाउँपालिका अध्यक्ष कुँवर फरार छन्। उनको मोबाइल स्विच अफ छ। स्याङ्जा प्रहरीको तर्फबाट प्रहरी निरीक्षक उमेशलाल श्रेष्ठले सहकारी ठगी मुद्दाको अनुसन्धान गरिरहेका छन्। पोखरामा केही दिन अघि भएको स्कुल बस दुर्घटनामा ब्रेक फेल भएका कारण भएको निष्कर्ष छानबिन समितिले निकालेको छ। पोखरा महानगरपालिकाले गठन गरेको स्कुल बस दुर्घटना अध्ययन समितिले पोखरा 17 बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको ग 1 6219 नम्बरको बस ब्रेक फेल भएका कारण दुर्घटना भएको प्रतिवेदन बुझाएको छ। साउन 14 गते पोखरा 21 रामदीबाट बिरौटातर्फ आउने क्रममा बिहान 8:50 बजे ढुङ्गो मोडमा बस दुर्घटना परेको थियो। दुर्घटनामा एकै परिवारका आमा छोरासहित दुईजनाको मृत्यु भएको थियो भने अन्य 28 जना घाइते भएका थिए। अग्रता जोगाउन नसक्दा Church Boys United AFC Challenge Cup playoff खेलमा भुटानको पारो एफसीसँग 2-1 ले पराजित भएको छ। खेल अघि पानी परेपछि हिलामे बनेको दशरथ रङ्गशालामा भएको खेलमा लकेन लेम्बोको गोलमा चर्च बोइजले सुरुवाती अग्रता लिएको थियो, तर किङ्गा वाङचुङ र विलियम ओपोकुको गोलमा पारो एफसीले पुनरागमन गर्दै जित निकालेको हो। जितपछि पारो एफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ भने महादेशीय क्लब प्रतियोगितामा डेब्यू गरेको चर्च बोइज बाहिरिएको छ। भुटानी क्लबले सिनियर स्तरमा नेपाली क्लबलाई हराएको यो पहिलो पटक हो। यसैबीच एएफसी च्यालेन्ज लिगमा मंगलबार नेपाली क्लब चर्च बोइज क्लबलाई पराजित गरेपछि भुटानी क्लब पारो एफसी अघिल्लो चरणमा प्रवेश गरेको छ। प्रशिक्षक पुष्पलाल शर्माले यो जितले भुटानी फुटबलमा ठूलो अर्थ राख्ने बताएका छन्। यता चर्च बोइज क्लबका प्रशिक्षक बालगोपाल महर्जनले भने पाएको अवसर उपयोग गर्न नसक्दा भुटानी क्लब पारोसँग पराजित हुनु परेको प्रतिक्रिया दिएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।